हजुर, यहाँहरूलाई धेरै धेरै नमस्कार। हिजो मैले जुन भिडियो बनाएँ, यहाँहरूले त्यो धेरै मन पराइदिनु भयो, धेरै फिडब्याक पनि छ त्यसमा र केही क्वेसन पनि छ। जस्तो त्यसमा धेरै क्वेसन छन्, अहिले एउटै भिडियोमा सकिँदैन। म यो मेरो फुर्सदको समयमा अब यो केही भिडियोहरू मार्फत चाहिँ म तपाईँहरूका प्रश्नको जवाफ दिने कोसिस गर्छु। जस्तो यहाँहरूले एउटा सबैले सोध्नु भएको छ यो रिसर्च प्रोग्रामको बारेमा। जस्तो मैले हिजो के भनेको थिएँ भने प्रोफेसर हुन्छ अथवा तपाईँको सुपरभाइजर हुन्छ, मेन्टर हुन्छ र उहाँको आफ्नो रिसर्च प्रोग्राम, रिसर्च कन्टिन्युटी हेर्नुपर्छ भनेर मैले भनेको थिएँ। यो के हो, कसरी थाहा हुन्छ हामीलाई भनेर धेरै साथीहरूले यसमा जिज्ञासा राख्नुभएको पाइयो। अरू पनि जिज्ञासा राख्नु भएको छ। म अरू कुरामा बिस्तारै जान्छु। अहिले अब जस्तो केही साथीहरूले लिट्रेचर रिभ्यूको कुरा सोध्नु भएको छ, ती चाहिँ अलि अझै टेक्निकल कुरा भए, त्यति धेरै टेक्निकल कुरामा म अहिले पसिहाल्दिनँ। म अलिकति, किनभने तिनीलाई चाहिँ मेथडमा सिम्प्लिस्टिकल्ली प्रेजेन्ट गर्दा कहिलेकाहीँ त्यसको अर्को अर्को खतरा पनि हुन्छ। किनभने यो मेथडको युज गर्ने, लिट्रेचर रिभ्यू गर्ने, रिसर्च गर्ने यति धेरै तरिका छ। एउटा एउटा भिडियोले मैले एउटा कुनै स्पेसिफिक मेथडको कुरा मैले गर्न सकौँला, तर सबै म गर्न सक्दैन। म चाहिँ तपाईँहरूलाई अलिकति जो यो क्षेत्रमा हुनुहुन्छ अझै बढी खोज्न, अझै बढी यो बारेमा एउटा भनौँ न युनिक क्रिएटिभ रिसर्चको प्रिपरेसनको लागि चाहिँ यसले इन्सपायर गरोस् भन्ने मेरो कुरा हो, होइन। हुन त म आफै कति इन्सपायरिङ हुन सकौँला, त्यो अब धृष्टता मात्रै पनि हुनसक्छ। मलाई लागेको कुरो मैले अहिले गरिराखेको मात्रै हो, मेरो अनुभवको कुरो। अब त्यो अनुभव पनि कति युजफुल हुन्छ भन्ने कुरा हो। रिसर्च प्रोग्रामको कुरो मैले अघि गर्दै थिएँ। रिसर्च प्रोग्राम भन्नासाथ के हुन्छ भन्दाखेरि कुनै स्पेसिफिक डोमेनमा कोही विद्वानले निरन्तर रूपमा काम गरिरहनु भएको छ र त्यो एभिडेन्स देखिन्छ। त्यो एभिडेन्स उहाँले गरेका थेसिस सुपरभिजन, उहाँले गरेका पब्लिकेसन, उहाँले प्राप्त गरेका रिसर्च फन्डिङ, त्यसमा चाहिँ त्यो झल्किन्छ। र त्यो झल्किने अब ठाउँहरू धेरै छन्। कहाँबाट पाइन्छ त त्यस्तो इन्फर्मेसन? अहिले चाहिँ अब धेरै कुरा पब्लिक डोमेनमा आउँछ। तपाईँको होइन ORCID भन्ने छ, तपाईँको ORCID होइन छ, अर्को चाहिँ तपाईँको गुगल स्कलर छ। यो धेरै ठाउँमा खोज्न मिल्छ। पब्लिकेसनका डेटाबेसहरू हुन्छन्, त्यहाँ पनि खोज्न मिल्छ। को मान्छेको प्रोडक्टिभिटी के रहेछ भन्ने कुरा चाहिँ प्रायः पब्लिक भएको हुन्छ। अब रिसर्च गेट पनि हेर्न पाइन्छ, अरू ठाउँ पनि पाइन्छ। एउटा त पब्लिक, खास गरी अहिले चाहिँ इन्टरनेटले ल्याएको जुन डोमेन छ, इन्टरनेटको डोमेनबाट हामीले हेर्न पाउँछौँ एउटा, होइन, कहाँ खोज्ने भन्ने कुरा हो। मैले कहाँ खोज्नेमा कुरो गरेँ। गुगल स्कलर अहिले सबैभन्दा सायद धेरै पपुलर चाहिँ गुगल स्कलर होला। धेरैभन्दा धेरै स्कलरहरू, रिसर्चरहरू गुगल स्कलरमा हुनुहुन्छ, त्यहाँबाट पनि खोज्न सकिन्छ। त्यो बाहेक अरू प्लेटफर्म छन्, अघि मैले भने जस्तै रिसर्च गेट, academia.edu, होइन, यो एरियाहरू चाहिँ प्रशस्तै छन्। यहाँहरूलाई यो कुरा गरिरहँदा सँगसँगै एउटा महत्त्वपूर्ण कुरा रिसर्च प्रोग्राम के हो त? जस्तै हिजो पनि मैले भने विषयमा पिएचडी मैले अलिकति लाक्षणिक पनि भन्न खोजेको हो। म इकोनोमिक्समा पिएचडी गरौँ न अथवा म चाहिँ यस्तो विषयमा पिएचडी गरौँ न भन्दै आउने कुरा पिएचडीको प्रिपेयर्डनेस छैन भन्ने कुरा जनाउँछ भन्ने मैले हिजो भने र त्यही कुरालाई म आज फेरि दोहोऱ्याउँछु। के हुन्छ भने आजभोलिका रिसर्चहरू चाहिँ यो एउटा मात्रै डिसिप्लिनमा नगरिने धेरै हुन्छ। जस्तो एउटा डिसिप्लिन मेन हुनसक्छ र त्यसपछि विभिन्न अरू डिसिप्लिनहरूबाट ड्र गर्न सक्ने खालको चाहिँ बनाएको हुन्छ। मेरै फिल्डमा भन्नुहुन्छ, म सुरुमा म्याथ एजुकेसनको लागि, गणित शिक्षकको लागि तयार भएको मान्छे, गणित शिक्षाको लागि तयार भएको मान्छे। मैले जम्मा जम्मी सुरुमा बुझ्दा गणित शिक्षा एउटा एरिया हो र त्यही एरियाभित्रै गर्नुपर्छ, जति गर्नुपर्छ, त्योभन्दा बाहिर जानु हुँदैन भन्ने एउटा मान्यता। तर बिस्तारै हेर्दै पढ्दै खोज्दै जाँदाखेरि, मैले आफैले गरेका अध्ययन अनुसन्धानहरू हेर्दै जाँदाखेरि ओहो, यो विधालाई त तन्काउन पनि मिल्दो रहेछ, होइन। र विधाभन्दा पनि मैले गर्ने रिसर्च चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ बिस्तारै गइसकेपछि, किन त्यहाँ मेरो कन्ट्रिब्युसन हुँदो रहेछ। यसरी मैले अब भनौँ न रिसर्च गर्दै जाँदा मेरो मास्टर्सको, पिएचडीको, त्यो माथि मेरा पब्लिकेसनहरू बन्दै जाँदाखेरि एउटा एरिया बनेको जस्तो मलाई लाग्यो। हुन त अब त्यसलाई रिसर्च प्रोग्रामको रूपमा त्यो एरियाबाट बिस्तारै एउटा प्रोग्रामको रूपमा त्यतिखेर बन्छ, जतिखेर मैले त्यसैमा फन्डिङ पाउन थाल्छु, त्यसैमा मैले विद्यार्थीहरू पाउन थाल्छु र विद्यार्थी साथीहरू पनि त्यसमा इन्गेज हुन थाल्नुहुन्छ। यसरी चाहिँ एउटा प्रोग्रामको त्यसले रूप लिन्छ, त्यसले एउटा कार्यक्रमकै रूप लिन्छ, त्यसका हाँगाबिँगाहरू बढ्दै जान्छन्। त्यो चाहिँ नि प्रोग्राम भनेको चाहिँ त्यस्तो हुन्छ। त्यसैले मैले सुरुमा जस्तै म यसलाई अलिकति व्याख्या गर्छु। मैले मेरो सुरुमा मैले जतिखेर मैले यो फिल्डलाई अप्रोच गरेँ होइन, त्यो फिल्डलाई अप्रोच गर्दाखेरि मैले चाहिँ गणितमा डिसइन्गेजमेन्ट अति धेरै भयो गणित सिकाइमा होइन। अनि त्यो डिसइन्गेजमेन्ट हुँदाखेरि चाहिँ किन भयो त भन्ने धेरै खालको खोजी नीति रह्यो। खोजी नीति गर्दै जाँदाखेरि एउटा कम्पेलिङ आर्गुमेन्ट र केही एभिडेन्स पनि रिसर्चले के सजेस्ट गरेको पाइयो भन्दाखेरि यो चाहिँ एकदमै कल्चरल्ली डिकन्टेक्सुअलाइज छ है होइन भन्ने कुरा पाइयो। खास गरी गणित र विज्ञानका क्षेत्रमा यो चाहिँ प्रशस्त इन्टरनेसनल्ली विभिन्न ठाउँमा भएका रिसर्चले पनि त्यो सजेस्ट गर्दो रहेछ। अनि त्यो भइसकेपछि बिस्तारै मेरो आफ्नो एक्सपिरियन्स र हाम्रो एभिडेन्सले पनि नेपालको गणित शिक्षा चाहिँ अत्यन्तै भनौँ न धेरैभन्दा धेरै विद्यार्थी फेल हुने, विद्यार्थी डिसइन्गेज हुने, यो विषयलाई मन नपराउने, गणित चाहिँ सबैभन्दा धेरै, विज्ञान पनि केही हदसम्म विज्ञानप्रति पनि त्यो प्रकारको इमेज चाहिँ बन्दै गएको। र मैले काम गरेका मेरो ग्रुपमा चाहिँ अब साइन्स, म्याथ्स, टेक्नोलोजी यी विभिन्न एरिया अनि साइन्सका पनि विभिन्न एरियामा काम गर्ने, म्याथका पनि विभिन्न एरियामा काम गर्ने साथीहरू हुनुहुन्थ्यो। मैले चाहिँ यो मेरो एरिया, मेरो ग्याप चाहिँ यसलाई बनाएँ। यसरी बनाउँदै जाँदाखेरि मैले मास्टर्समा गरेको रिसर्चले एउटा ब्याकग्राउन्ड बनायो। त्यो ब्याकग्राउन्डले चाहिँ केही कन्टेक्सुअल इस्युजहरूलाई त्यसलाई एक्सप्लोर गर्ने काम गर्यो। किन कल्चरल्ली डिकन्टेक्सुअलाइज छ, कुन हिसाबले कल्चरल्ली डिकन्टेक्सुअलाइज छ भनेर एक खालको ब्याकग्राउन्ड तयार भयो। त्यसबाट पनि केही पब्लिकेसन आए, बुक च्याप्टर आयो, एइआरएमा एउटा पेपर त्यसबाट बन्यो। एइआरए भनेको चाहिँ अमेरिकन एजुकेसनल रिसर्च एसोसिएसनमा त्यहाँ चाहिँ पेपर 2005मा त्यहाँ प्रेजेन्टेसन गरियो। म जान पाइनँ, तर मेरो सुपरभाइजर चाहिँ सेकेन्ड अथर हुनुहुन्थ्यो, उहाँ जानुभयो। म जान नपाउनुको कारण चाहिँ त्यतिखेर फन्डिङ पाइनँ। म भर्खरको फुच्चे पनि थिएँ र मेरो लामो प्रोग्राम बनाएको थिएन, रिसर्च प्रोग्राम बनायो भए मैले फन्डिङ खोज्थेँ, किनभने त्यो मेरो फर्स्ट पेपर थियो होइन। 2004मा एउटा चाहिँ भएको थियो, पब्लिस भएको थियो अस्ट्रेलियामै, 3मै पनि भएको थियो एउटा, तर ती चाहिँ एकदम साना खालका थिए, त्यसले खासै प्रोग्रामको रूप लिन सकेको थिएन। 2005मा मैले त्यसपछि त्यो अमेरिकन एजुकेसन रिसर्च एसोसिएसनमा त्यो भयो। अनि 2006मा अर्को एउटा चाहिँ यो सेन्स पब्लिसरबाट एउटा किताब निस्किने क्रममा मेरो पनि बुक च्याप्टर चाहिँ त्यसमा पर्यो। हामीले त्यो लेख्यौँ, त्यो पब्लिस पनि भयो। भनिसकेपछि अब मसँग 5-6वटा चाहिँ नि ठिकै राम्रै खालको एइआरएमा पेपर एक्सेप्ट हुनु ठिकै हो। अनि त्यसदेखि पछि गएर अरू पनि अस्ट्रेलियाका कन्फरेन्सहरूमा एक्सेप्ट भए। त्यसपछि बुक च्याप्टर आयो, राम्रै मान्छेहरूले एडिट गर्नुभएको बुक च्याप्टर पनि बन्यो होइन। अनि त्यसदेखि पछि मैले त्यसपछि अनि पिएचडीमा अप्लाई गरेँ। अप्लाई गर्दा मेरो बल चाहिँ तिनै यिनै पब्लिकेसन थिए। मास्टर्समा मैले यो रिसर्च गरेँ, ऊ रिसर्च गरेँ भन्ने एउटा कुरा चाहिँ हुनसक्छ, तर मसँग के एभिडेन्स थियो भने यी चाहिँ पब्लिकेसन मैले गरिराखेको छु, मैले चाहिँ अब कन्फरेन्समा गइराखेको छु, अब नेपालमा पनि दुई तिनवटा ठाउँमा त्यतिखेर प्रेजेन्टेसन गरेँ मैले। अब नेपालकै यो म्याथ एजुकेसन फोरमले निकाल्ने जर्नलमा पनि एउटा आर्टिकल लोकल्ली भए पनि निकालेँ, अनि बाहिर पनि त्यसरी भइसकेपछि एउटा सेन्स बन्दो रहेछ क्या प्रोजेक्ट हो। अनि पिएचडीको प्रपोजल मैले सुरुमा छोटो लेख्नु पर्थ्यो, एक पेज लेख्ने क्रममा चाहिँ मैले चाहिँ खास गरी यही कल्चरल्ली कन्टेक्सुअलाइज म्याथ एजुकेसनको वास्तवमा यसको कारण के हो त, अझ यसको फिलोसफिकल कारण चाहिँ के हो त, किन यस्तो भइराखेको छ त हामी कहाँ म्याथ एजुकेसन अब किन यस्तो भइराखेको छ भनेर मैले अब त्यतापट्टि गरेँ। र त्यतिखेर अब मेरो सुपरभाइजर जो मास्टर्सको हुनुहुन्थ्यो उहाँ पिएचडीको पनि उहाँसँगै भयो। त्यसरी मैले स्कलरसिपमा अप्लाई गरेँ। मलाई अब कम्पिटेटिभ प्रोसेस थियो, मैले दुई तिन ठाउँ अप्लाई गरेको थिएँ र मैले गरेको दुई तिन ठाउँबाटै आयो र त्यो मध्ये सबभन्दा पहिले चाहिँ मैले अस्ट्रेलियाबाटै चाँडो पाएँ, मैले त्यसलाई एक्सेप्ट गरेँ र अरूलाई मैले सरी भन्नु पऱ्यो। अनि मलाई त्यतिखेर चाहिँ के लाग्यो भने ए हुँदो रहेछ, किन भयो होला भनेर खोज्दै बुझ्दै जाँदाखेरि पछि मेरो सुपरभाइजरले पनि भन्नुहुन्थ्यो तेरो पब्लिकेसन ट्र्याक रेकर्डले मात्रै भए हो, नत्र एकदम कम्पिटेटिभ थियो, गाह्रो थियो भनेर भन्नुभयो। त्यसैले पिएचडी गर्दा मैले त्यतिखेर के थाहा पाएँ भने ओहो मेरो त डिस्टिङसन थियो, म त गोल्ड मेडलिस्ट थिएँ, मेरो किन भएन भनेर हुँदो रहेनछ। ट्र्याक रेकर्ड चाहिँदो रहेछ, एउटा पब्लिकेसनको कन्टिन्युटी चाहिँदो रहेछ, कम्युनिटीमा इन्गेज भएको देखिनु पर्दो रहेछ भन्ने भयो। त्यसपछि पिएचडी गर्ने क्रममा पनि मैले त्यो प्रोजेक्टलाई कन्टिन्यू गरेँ, तर त्यसमा अरू डिमेन्सन थपेँ। किन पिएचडी अब मास्टर्सको प्रोजेक्ट भनेको चाहिँ एक सेमेस्टरको हुन्छ, अब पिएचडी भनेको त 3 वर्ष हो। फेरि मैले कोर्स वर्क मास्टर्स त्यहीँबाट गरे भएर मैले खासै कोर्स वर्क पनि केही गर्नु परेन। मेरो पुरै ध्यान भनेको के भयो, पिएचडीमा इन्गेज हुने भयो। त त्यो गर्ने क्रममा चाहिँ मेरो केही पब्लिकेसन आए, म इन्गेज भएँ, राइटिङमा इन्गेज भएँ। अनि कर्टिन युनिभर्सिटीको करिकुलम डेभलपमेन्टको त्यतिखेर एकदमै चलिरहेको थियो, म त्यसमा पनि इन्गेज भएँ। यसरी इन्गेज हुने क्रममा चाहिँ मलाई एउटा सेन्स पनि के आयो भने मेरो यो पब्लिकेसन यो बनिराखेको छ, यसरी यहाँ पढाइ हुँदो रहेछ, यसरी जोडिँदो रहेछ। अनि त्यहाँ चाहिँ त्यो कोर्समा मैले यसो हेरेँ क्या, कोर्समा उहाँहरू रिडिङ मेटेरियल कसरी राख्नुहुन्छ। मैले पढेको चाहिँ Science and Math Education Center, जुन अहिले स्टेम भएको छ, स्टेम रिसर्च ग्रुप भएको छ कर्टिन युनिभर्सिटीको। त्यो गर्ने क्रममा मलाई अर्को रमाइलो कुरा चाहिँ के अनुभव, बडो गजबको अनुभव के भयो भने जति मेरो सेन्टरमा प्रोफेसर हुनुहुन्थ्यो, अब उहाँहरू विभिन्न विधामा रिसर्च गर्ने हुनुहुन्थ्यो, उहाँहरूका सबै कोर्समा यसो हेर्छु आफ्ना पब्लिकेसन अरूका पनि राखेका छन्, आफ्ना पब्लिकेसन छन्, आफ्नो चाहिँ यो महिना आएको पेपर पनि कोर्समा हालिदिएको छ। बाफ्रे, अब नेपालमा चाहिँ मास्टर्समा मैले अलिअलि मात्रै ख्याल गरेँ। मास्टर्समा पनि धेरैजसो प्रोफेसरहरूकै पब्लिकेसन हुन्थ्यो, किनभने त्यहाँ पढाउने प्रोफेसरहरू अहिले पनि उहाँहरू हुनुहुन्छ, एक्टिभ नै हुनुहुन्छ होइन। डेभिड ट्रेगस्ट भयो तपाईँको मलाई पढाउने, अब ग्रेडी भ्यानबेल अहिले उहाँ चाहिँ सायद अस्ट्रेलियन नेसनल युनिभर्सिटी क्यानबेरामा हुनुहुन्छ, उहाँ सायद भिसी नै हुनुहुन्छ कि डेपुटी भाइस चान्सलर हुनुहुन्छ। उहाँको पनि पब्लिकेसन, उहाँ भर्खरको हुनुहुन्थ्यो, उहाँको पनि पब्लिकेसन आफ्नै राख्नु भएको छ, बा के गरे होला जस्तो लाग्थ्यो मलाई। तर पिएचडी गर्ने क्रममा मलाई एउटा ठुलो के चाहिँ यो भनौँ न मन्त्र थाहा पाएँ भने वास्तवमा आफूले जुन रिसर्च गरेर पब्लिस गरेका पेपरहरू छन् त्यही पो पढाउने रहेछ, त्यही रहेछ एक्टिभ रिसर्च प्रोग्राम भन्ने भन्ने भयो। अनि यसो हेरेँ, जस्तो मेरो सुपरभाइजरको चाहिँ के हुन्थ्यो भनेदेखि उहाँले धेरैजसो चाहिँ अब कन्स्ट्रक्टिभिस्ट, ऱ्याडिकल कन्स्ट्रक्टिभिजमसँग सम्बन्धित कुराहरू हुन्थ्यो, उहाँले पब्लिकेसन त्यही लाइनमा हुन्थ्यो, कुनै चाहिँ कल्चर स्टडिज सम्बन्धी हुन्थ्यो, त्यस्तै पेपरहरू बढी उहाँले राख्नुहुन्थ्यो। अनि हाम्रो डेभिड ट्रेगस्ट भन्ने साइन्स एजुकेसनको प्रोफेसर जो अहिले पनि एक्टिभ हुनुहुन्छ, उहाँले चाहिँ कन्सेप्चुअल चेन्ज, मिक्स्ड मेथड यस्तो राख्नुहुन्थ्यो। त्यसदेखि पछि गएर चाहिँ अर्को हुनुहुन्थ्यो जो त्यतिखेर सेन्टरको डाइरेक्टर हुनुहुन्थ्यो बेरी फ्रेजर भन्ने, उहाँले चाहिँ लर्निङ इन्भाइरोमेन्ट पढाउनुहुन्थ्यो। उहाँको चाहिँ नि अब कति पब्लिकेसन त्यो सबै उहाँले त्यही नै राख्नुहुन्थ्यो। त्यो भइसकेपछि मलाई बिस्तारै एउटा त्यो त्यहाँको हिडन करिकुलम नै के थियो भने आफ्नो एक्टिभ हरेक प्रोफेसर भनेको चाहिँ आफ्नो रिसर्च प्रोग्राम आफै इन्स्टिट्युसन थियो त्यहाँ। मैले भेटेको, म I'm very much thankful कि त्यो एक्सपिरियन्स मैले पाएँ। अनि उहाँहरूको त्यो देख्दाखेरि तर अब कति के चाहिँ हुन्थ्यो फेरि भने एउटा प्रोफेसरको आफ्नो कोलोकियम चलिराखेको हुन्थ्यो, अर्कोले अर्को चलाइरहनु भएको हुन्थ्यो। त्यो that's how that म सुरु सुरुमा मलाई चाहिँ अनकम्फर्टेबल पनि भयो। म चाहिँ अब नेपालबाट गएको, अब हामी कहाँ यो हामी सबै मिलेर गर्ने, त्यहाँ चाहिँ आफू इन्डिभिजुअल्ली गरिरहेको छ, आफ्नो ग्रुप बनाएको छ, 5जना भए पनि चलाएको छ, 3-4जना भए पनि प्रेजेन्टेसन गरिरहेको छ, डिस्कसन गरिरहेको छ, आफ्नो आफ्नो ग्रुप चलिरहेको हुन्थ्यो। तर त्यसको ब्युटी के रहेछ भन्दाखेरि त्यो भनेको चाहिँ एकाडेमिक कमिटमेन्ट, स्कलरली कमिटमेन्ट भनेको चाहिँ त्यो रहेछ। त्यो कुरा मैले सिकेँ र मेरो वास्तवमा पब्लिकेसनको जग ब्याकग्राउन्ड यसरी बन्या हो। र मैले 2007मा अब त्यसपछि 8मा 9मा मैले जस धेरै पब्लिकेसन गर्ने अवसर पाएँ, मैले त्यो गरेँ। अनि त्यो गर्दा मैले मेरा पब्लिकेसनहरू चाहिँ यो कल्चरल कन्टेक्चुअलाइजेसन अनि बिस्तारै ट्रान्सफर्मेटिभ लर्निङको डिमेन्सन जोडियो, किनभने 2006-7 पछि नै हामीले ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्च ग्रुप चाहिँ नि त्यहाँ सञ्चालन भयो, जसमा मेरो सुपरभाइजरले चाहिँ लिडरसिप लिनुभयो र हामीले फर्स्ट हामी स्टुडेन्टहरूले चाहिँ त्यो अर्गनाइज गऱ्यौँ। त्यो गर्ने क्रममा अनि हाम्रो पब्लिकेसनहरू सेयर गर्ने, त्यो ग्रुपमा सेयर गर्ने, प्रेजेन्टेसन गर्ने, हामीले च्याप्टर केही लेख्दैछौँ सेयर गर्ने, that's how it grew up as a research research program. अनि मलाई ओहो रिसर्च प्रोग्रामको सेन्स त्यसरी पनि बन्दै गयो। जब पब्लिकेसन भयो, भएर म जब नेपाल फर्केँ र नेपाल फर्किसकेपछि अनि ग्रेजुअल्ली मैले त्यो कामलाई निरन्तरता दिएँ। पब्लिकेसनहरू त्यही रूपले आयो र अलिकति डाइभर्सिफाई भयो नेपाल आइसकेपछि, किनभने अब म जतिखेर मैले पिएचडी गर्दाखेरि एउटा मेरो एउटा फोकस थियो, त्यो फोकस अलिकति एक्सप्यान्ड भयो र त्यही क्रममा अब हामीले चाहिँ इन्टरनेसनल कङ्ग्रेस अफ म्याथमेटिकल एजुकेसनमा हामीले पेपर पब्लिस के अरे कन्फरेन्समा गयौँ, एटेन्ड गऱ्यौँ, पब्लिस भयो होइन। अब त्यो एउटा एचिभमेन्ट थियो हाम्रो। त्यतिखेर एमफिल गरिरहेको साथीहरूको पनि त्यतिखेर पब्लिकेसन भयो। त्यस्तै गरेर we continued attending these conferences अनि पब्लिसिङ होइन our papers. यसरी चाहिँ एउटा कन्टिन्युटी कायम भयो। हुँदै हुँदै गइसकेपछि हामी अब यहाँ काम गर्दा मैले विभिन्न साथीहरूसँग काम गर्दै जाँदा र पब्लिकेसन गर्दै जाँदाखेरि एउटा अर्को पनि के रियलाइजेसन भयो भने ओके, त्यो म्याथ एजुकेसनलाई कल्चरल्ली कन्टेक्सुअलाइज डिकन्टेक्सुअलाइज छ, यसलाई कन्टेक्सुअलाइज गर्न म्याथैभित्रबाट मात्रै सम्भव हुँदो रहेनछ है, साइन्सको पनि त्यो एजेन्डा रहेछ, त्यसैले यो स्टेम डिसिप्लिनको त्यो एजेन्डा रहेछ भन्ने कुरा बिस्तारै त्यो रिफ्लेक्ट हुँदै आयो होइन। मैले 2013को पब्लिकेसन मैले यो इम स्ल्यास प्योरको कुरा अगाडि त्यसमा छलफल गरेको छु। त्यस्तै गरेर अब हामी डिकोलोनाइजेसन कसरी गर्ने भनेर 14तिर अलिकति हामीले त्यसमा पनि काम गऱ्यौँ। त्यस्तै 15तिर हामीले कार्य कुरो गर्दा रेजिलियन्स सम्बन्धी काम गऱ्यौँ। त्यसले यसरी चाहिँ एक्सप्यान्ड हुँदै गयो। यी चाहिँ यो यही एरियाका जुन हामीले कल्चरली डिकन्टेक्सुअलाइज छ यसलाई कन्टेक्सुअलाइज कसरी गर्ने भन्दाखेरि यी विभिन्न सब डोमेनहरू बन्दै गए। त्यही अनुसार विद्यार्थी साथीहरू पनि रिसर्चमा इन्ट्रेस्ट हुँदै आउनुभयो। त्यसपछि अर्को चाहिँ हाम्रो खास गरी यो थर्ड स्पेस होइन, अब यो आइडेन्टिटीमा चाहिँ त्यसमा चाहिँ काम गर्दाखेरि थर्ड स्पेसिङ पेडागोजीको कुराकानी हामीले गर्दै गयौँ। त्यसमा पनि एकजना साथीले काम गर्नुभयो। त्यसपछि सँगसँगै हामीले मेथोलोजिकल इनोभेसनमा पनि काम गर्दै गयौँ, जसबाट केही पब्लिकेसन पनि आइसकेका छन्। त्यसमा चाहिँ खास गरी अब यो भनौँ न इस्टर्न कन्टेक्स्टमा, इस्टर्न कल्चरल कन्टेक्स्टमा भएका कुराहरूलाई कसरी हामीले चाहिँ मेन स्ट्रिम होइन मेथोलोजिकल लिट्रेचरमा अथवा कन्सेप्चुअल लिट्रेचरमा कसरी ल्याउने भनेर त्यसमा प्रशस्त भागवत गीता, मुन्दुम, तपाईँको चाहिँ त्यसपछि गएर यो मण्डलम वैदिक कन्सेप्ट, त्यसपछि इभन हाम्रो चाहिँ एकजना साथी, एकजना फादरले चाहिँ जो सेन्ट जेभियर्सको प्रिन्सिपल हुनुहुन्छ, उहाँले चाहिँ यो खास गरी यो कसरी यो भनौँ न ट्रान्सेन्डेन्टल उसमा चाहिँ कसरी कनेक्ट गर्ने भनेर रिसर्च, यसरी त्यो रिसर्चको डिमेन्सनलाई हामीले कन्टेक्सुअलाइज गर्ने प्रक्रियालाई चाहिँ व्यक्तिको लाइफ वर्ल्ड, व्यक्तिको कल्चरल कन्टेक्स्ट होइन, सोसल कन्टेक्स्टसँग हामीले जोड्दै यसरी एक्सप्यान्ड गऱ्यौँ। त्यो गर्ने क्रममा एउटा कुरा के इमर्ज भयो भने हामीले जे कुरालाई कन्टेक्सुअलाइज गर्ने भन्छौँ त्यसलाई त्यसैभित्र हुँदो रहेछ। जस्तो गणित विज्ञानको कन्टेक्सुअलाइजेसन गर्न अलिकति फराकिलो धरातल चाहिँदो रहेछ। हामीले खालि एउटा सानो डिसिप्लिनलाई मात्रै त्यही डिसिप्लिनभित्र मात्रै कुरो गऱ्यौँ भने हुँदो रहेछ, त्यसलाई एक्सपेन्सन गर्नुपर्ने रहेछ, त्यसलाई चाहिँ त्यसको होराइजन बढाउनु पर्ने रहेछ। यो रियलाइजेसन ग्रेजुअली हुँदै गयो। त्यसको सिड चाहिँ 2002को मेरो एउटा कोर्स छ। त्यो कोर्स भनेको चाहिँ Integrating Science and Math, Science Math and Technology Curricula भन्ने एउटा कोर्स भएको थियो। त्यसमा चाहिँ प्रोफेसर जोन वालेस र होइन त्यतिखेर ग्रेडी भेनबाल हुनुहुन्थ्यो, उहाँले र जोन वालेस उहाँहरूले चलाउनु भएको थियो। उहाँहरूको पब्लिकेसन थियो, त्यो अनफिनिस्ड थियो। त्यो वास्तवमा मैले धेरै जोड्न सकेका थिइनँ। त्यसबाट एक दुईवटा पेपरहरू पनि बनेका थिए, खासै ठुलो पब्लिकेसन त्यसबाट गर्न सकिएन, तर त्यसले मलाई धेरै एट्र्याक्ट गरेको थियो। त साइन्स अनि त त्यसको फ्रेमवर्क के हुन्छ त, कसरी तिनीहरूलाई जोड्न सकिन्छ त भन्ने कुरा खोजी गर्दै गर्दै जाँदा स्टेम थियो, तर स्टेमले त्यति गतिलोसँग जोड्न सकिराखेको थिएन, स्टेममा फ्रस्ट्रेसन थियो। त्यसपछि ग्रेजुअल्ली हामी चाहिँ ओके, त्यसो भए साइन्सलाई, म्याथलाई, टेक्नोलोजी यी कुराहरूलाई कन्टेक्सुअलाइज गर्ने एउटा ब्रोडर फ्रेमवर्क चाहियो नि त। जस्तो भनौँ न, मलाई मैमा कन्टेक्सुअलाइज गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ टटोलोजिकल भयो क्या, हुँदो रहेनछ। त्यसैले हामीले गणितमा निकै धेरै प्रयत्न गऱ्यौँ, भयो पनि, तर गणितभन्दा बाहिर जानु पर्यो, अलिकति एन्थ्रोपोलोजीसँग काम गर्नु पर्दो रहेछ, अलिकति सोसियोलोजीसँग काम गर्नु पर्दो रहेछ, अलिकति आर्ट एन्ड डिजाइनसँग काम गर्नु पर्दो रहेछ। त्यसो भए त हामीले त अलिकति मल्टाइडिसिप्लिनरी, ट्रान्सडिसिप्लिनरी कन्टेक्स्टमा किन नजाने त त्यसो हो भने, होइन भनेर हामीले बिस्तारै त्यो होराइजनलाई त्यसलाई चाहिँ एक्सप्यान्ड गऱ्यौँ। र त्यो क्रममा अब हाम्रो विनोद पन्त, म र हाम्रो इन्द्रमणि श्रेष्ठजीको चाहिँ यो Homi Bhabha Centre for Science एजुकेसनले अर्गनाइज गरेको होइन एपिस्टेम भन्ने कन्फरेन्समा हामीले एउटा पेपर पनि त्यसमा निकाल्यौँ। त्यसदेखि पछि अहिले भर्खरै हाम्रो यी तिनवटा पेपर चाहिँ तयार भएको छ र त्यो अब एउटा ह्यान्डबुक निस्किँदैछ, त्यसमा हाम्रो चाहिँ स्टेम एजुकेसनको हिसाबले आउँदैछ र अरू प्रशस्त राइटअप चाहिँ नि रेडी छन्, यही बिचमा तयार हुँदैछन्।
त्यसैले यसरी हामी चाहिँ बिस्तारै स्टिमतिर मुभ गऱ्यौँ। र हाम्रो एजेन्डा के थियो भन्दाखेरि कल्चरल्ली कन्टेक्चुअलाइज म्याथ एजुकेसन थियो। त्यो एजेन्डा छोडिएको छैन, तर त्यो एजेन्डामा हामीले चाहिँ यो फ्रेमवर्क र कन्टेक्स्टलाई हामीले अब साइन्स एजुकेसनको कुरा, अब टेक्नोलोजी एजुकेसनको कुरा हामीले गरिरहेका छौँ र त्यही अनुसारको पब्लिकेसन हामीले ल्याएका छौँ। त्यसैले अहिले यसरी आइपुग्दाखेरि अब यो रिसर्च प्रोग्राम किन हो त भन्दा यसमा कन्टिन्युटीको कुरा छ, यसमा एक खालको ग्रोथ छ, यसमा एक खालको हिस्ट्री छ। जस्तो यहाँ कोही पिएचडी गर्न, जस्तो मेरो प्रोग्राममा अहिले पिएचडी गर्न आउनुभएको साथीहरूले के गर्नुहुन्छ त भन्दा के भइराखेको छ त स्कुल अफ एजुकेसनमै जुन यो हाम्रो रिसर्च ग्रुप छ, यो रिसर्च ग्रुपमा योभन्दा अगाडि के के रिसर्च भएर रहेछ नि त। कहिलेकाहीँ एक्सटर्नल एक्जामिनरहरूले पनि त्यो भन्नुहुन्छ, त्यो त्यहाँ चाहिँ के भइराखेको छ त्यसको पनि लिटरेचर रिभ्यू चाहियो नि त भन्नुहुन्छ। त्यसैले यस्तो गोइङ नो वेयर खालको थेसिस रिसर्च गर्ने भन्दा पनि यसरी एउटा प्रोग्रामलाई एक्सप्यान्ड गर्ने, प्रोग्रामभित्र बसेर नयाँ डिमेन्सन, फेरि प्रोग्रामभित्र बस्नु भनेको त्यसैलाई कन्फर्म गर्नु भन्ने होइन, त्योभित्र चाहिँ विभिन्न डिमेन्सनहरू जोड्ने, त्यसलाई क्रिटिक गर्ने, क्रिटिकल्ली हेर्ने। हामीले जस्तो भनौँ न, अब यदि हामीले यो म्याथ एजुकेसनको जुन कन्टेक्स्टमा हामीले गरिराखेका थियौँ, कल्चरल्ली कन्टेक्चुअलाइज म्याथ एजुकेसन, त्यसमा तपाईँले हेर्नुभयो भने कसैले इन्टेलिजेन्सलाई च्यालेन्ज गरेको छ, नोसन अफ इन्टेलिजेन्सलाई, कसैले चाहिँ मदरली म्याथ एजुकेसन भनेको छ, कसैले बिलिफ्सलाई क्वेसन गरेको छ, होइन, बिलिफबाट सुरु गर्नु पर्दो रहेछ भनेर भनेको छ। त्यसले यी विभिन्न डिमेन्सनबाट चाहिँ यो भित्र काम भएको छ। कसैले चाहिँ तपाईँको यो स्लम्बरिङको के अरे एनालोजीलाई लिएर चाहिँ एक्सप्लोर गरेको छ, अनप्याक गरेको छ। यसरी हामीले चाहिँ यो एउटा लाइन यो हो। अनि अर्को सँगसँगैको लाइन चाहिँ के हो त भन्दाखेरि over the period of time मेरो एउटा ओरिएन्टेसन, यो रिसर्चको एउटा ओरिएन्टेसन चाहिँ ट्रान्सफर्मेटिभ लर्निङ हो। ट्रान्सफर्मेटिभ लर्निङ भनेको चाहिँ के हो त भन्दाखेरि यसले कग्निटिभ डाइमेन्सनलाई मात्रै फोकस गर्ने होइन कि यसले कन्भिक्सन र हाम्रा ह्याबिट्सलाई पनि यसले चाहिँ क्वेसन गर्ने, अथवा हाम्रा कन्भिक्सनल डाइमेन्सन, हाम्रा मूल्य मान्यता हामीले जे बोकेका छौँ, टेकन फर ग्रान्टेड असम्सन्स जे छन् त्यसलाई पनि च्यालेन्ज गर्ने, क्वेसन गर्ने। त्यही प्रसङ्गमा पनि मेरा केही पेपरहरू छन्। त्यसैले यो दुईटा डोमेनबाट एउटा प्रोग्राम ग्रो हुँदै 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 गएर अहिले हामी ट्रान्सफर्मेटिभ स्टिम एजुकेसन भन्ने ठाउँमा आएछौँ। अब यो भित्र पनि जस्तो अहिले पिएचडी गरिरहनु भएको साथीहरू हुनुहुन्छ, यसमा हामीले फन्डिङ पनि पाएका छौँ, स्कुलमा काम पनि गरिराखेका छौँ, होइन। त्यसपछि गएर चाहिँ एमफिल गरिराखेका साथीहरूलाई युजिसीले सपोर्ट गरेको छ। हाम्रो स्टिम एजुकेसनको साथीहरूलाई उहाँले चाहिँ जो अहिले थर्ड सेमेस्टरमा हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि a sense of program is there, it's not a sense of विषय, एउटा कुनै विषय होइन, तर sense of a program, a research program, active program। त्यसैले यसरी गर्ने, मैले फेरि यो भिडियो गर्नुको अर्थ हामी धेरै यङ स्कलरहरूलाई म यो इन्करेज पनि गर्छु, तपाईँ आफ्नो रिसर्च प्रोग्राम बनाउनुतिर लाग्नुहोस्। रिसर्च प्रोग्राम तपाईँले बनाउनु भयो भनेदेखि त्यसको सेन्स हुन्छ, त्यसले चाहिँ एउटा कन्टिन्युटी दिन्छ, तपाईँलाई एउटा एक खालको केही कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने पनि बाटो तयार हुन्छ। जस्तो अहिले यो भइराख्दाखेरि तपाईँले जस्तो मेरो आफ्नो प्रोग्रामको कुरा गर्नुहुन्छ भने जस्तो यो अब ट्रान्सफर्मेटिभ लर्निङको पर्सपेक्टिभबाट हामीले कन्फरेन्स गरिराखेका छौँ, यता स्टिम एजुकेसन बनाएको छ, यो दुईवटा स्ट्रिमलाई हामीले जोडेर लगाएका छौँ, ट्रान्सफर्मेटिभ स्टिम एजुकेसन। अनि कसैले हामीलाई प्रश्न गर्छन्, ओहो तपाईँको स्टिम एजुकेसन त मैले फलानु देशको यस्तो कुरा सुनेको थिएँ, यस्तो रहेछ है भन्नु। होइन, हाम्रो अलिक फरक छ, हाम्रो युनिक छ, यो कारणले फरक छ। त्यो देशको पनि अरूको भन्दा त्यो जो प्रोफेसरले प्रेजेन्ट गर्नुभयो उहाँको पनि केही न केही फरक हुन्छ, होइन। त्यसैले प्रोग्रामहरू हामीले नोमेनक्लेचर त्यही युज गरे पनि हाम्रो आफ्नो बनाउन चाहिँ हाम्रो आफ्नो कन्टिन्युस रिसर्च प्रोग्राम चाहिन्छ। त्यो भयो भने हामी विश्वविद्यालय बनेको अर्थ हुन्छ, होइन भने हामीले विद्यालयकै जस्तो टेक्स्ट बुक पढाएर हिँड्ने, होइन, कसैले लेखेका टेक्स्ट बुकमा मात्रै रिलाइ गर्ने हो भने त्यो प्रोग्राम हुँदैन। फेरि अरूले लेखेका टेक्स्ट बुक युज गर्नु हुँदैन भने होइन, गर्नुपर्छ, हामीले पनि रिसोर्स युज गर्छौँ अरूले, तर सँगसँगै हामी आफ्नो पनि केही न केही एक्टिभ प्रोग्राम बनाउँदै जान्छौँ। आफ्नो आफ्नो पब्लिकेसनको ब्याकग्राउन्ड, आफ्नो पब्लिकेसनको लागि चाहिने एउटा चाहिँ तयारी पनि हामी सँगसँगै गर्छौँ। जस्तो स्टेम एजुकेसनमा जस्तो योभन्दा अगाडि ट्रान्सफर्मेटिभ लर्निङ सम्बन्धी, कल्चरली कन्टेक्चुअलाइज म्याथ एजुकेसन सम्बन्धी पब्लिकेसन जति छन्, अब त्यसलाई त्यहाँबाट हामीले ट्रान्जिसन गर्दै बिस्तारै ट्रान्सफर्मेटिभ स्टेम एजुकेसनको डाइमेन्सनमा हामी लेख्दैछौँ, त्यसैमा रिसर्च हुँदैछ। जस्तो भोलि एमफिलको दुई तिनजना साथीहरूले थिसिस सक्नुहुन्छ, त्यहाँबाट पब्लिकेसन आउँछ। पिएचडीको साथीहरूले अहिले गर्दै हुनुहुन्छ, पब्लिकेसन त्यहाँबाट आउँछ। यसरी चाहिँ नि एउटा सेन्स अफ कन्टिन्युटी, एउटा सेन्स अफ रिसर्च प्रोग्रामको कुरो चाहिँ यसरी हामी बनाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई मैले भने। यो चाहिँ एउटा इक्जाम्पल दिएँ कसरी एउटा रिसर्च प्रोग्राम हामीले बनाउन सक्छौँ भन्ने कुरा मैले आफैबाट उदाहरण दिएँ। यहाँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ यहाँहरूको रिक्वेस्ट, केही साथीहरूले मलाई च्याटमा पनि भन्नुभएको थियो कि यो रिसर्च प्रोग्राम भनेको चाहिँ के हो, सरले केही प्रश्न पारिदिनुहुन्थ्यो कि भन्ने सन्दर्भमा यहाँहरूका अरू अरू क्वेसनहरूको पनि म बिस्तारै फुर्सदमा रेस्पोन्ड गर्दै जान्छु। धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।